फेसबुकमा धेरै भ्युज आउँदैन भने सम्झिनुहोस् तपाईले आफ्नो फेसबुकमा सही तरिकाले सेटिङ मिलाउनु भएको छैन है त। सो आजको भिडियोमा म तपाईलाई यही कुरा सिकाउन गइरहेको छु। तपाईहरु फेसबुक पेज अथवा प्रोफाइलमा काम गर्दै आइराख्नु भएको छ र हालेका भिडियो, फोटो, स्ट्याटस, स्टोरीमा त्यहाँनिर धेरै भ्युज आउँदैन भने तपाईले त्यहाँनिर सेटिङलाई मिलाउनु पर्ने हुन्छ त। अब त्यो कसरी मिलाउने त आजको भिडियोमा म तपाईलाई यही कुरा सिकाउन गइरहेको छु। यो चाहिँ फेसबुक क्रिएटर साथीहरूलाई जसले फेसबुकमा काम गर्दै आइराख्नु भएको छ त्यो साथीहरूलाई एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो रहेको छ। भिडियोलाई हेरेर तपाईको सेटिङ पनि बनाउनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त, र भिडियोलाई पनि सेयर गरिदिनु होला साथीहरू। यदि नयाँ हुनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला है त। अब म भिडियो सुरु गर्छु। यहाँनिर मेरो मोबाइलको स्क्रिनमा सबैभन्दा पहिला चाहिँ तपाईहरु आफ्नो फेसबुकमा आउनु होला। फेसबुकमा आइसके पश्चात साथीहरू अब सिधै हामी सेटिङमा जान्छौँ। त्यसको लागि यहाँनिर यो तिनवटा थ्री यो ढर्कामा क्लिक गर्नु होला। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङको अप्सन, यसमा क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिरबाट स्क्रल डाउन गरिदिनु होला, स्क्रल डाउन गरिदिनु होला है त। स्क्रल डाउन गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ। अब म स्वत तपाईहरुलाई पोस्टको बारेमा, तपाईहरुले चाहिँ स्ट्याटस, स्टोरी, अब उहरू फोटोहरू पोस्ट गर्नुहुन्छ त्यसको बारेमा जानकारी दिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट भनेर, यसमा क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ who can see your photo post भनेको छ, यसमा क्लिक गरिदिनु होला है। यसमा क्लिक गरिसके पश्चात यहाँनिर तपाईको फ्रेन्ड अफ फ्रेन्ड अथवा फ्रेन्डमा मात्र छ भने सो त तपाईले यहाँनिर पब्लिक गरिदिनु होला है त। यो पब्लिक गरिदिनु भयो भने तपाईको साथी भएका नभएका जो कोही साथीले पनि तपाईको स्ट्याटस, तपाईले हालेका फोटोहरू सहजै तरिकाले हेर्न सक्नुहुन्छ है त। अनि यहाँनिर तल पब्लिकमा राखेर तपाईले चाहिँ यहाँबाट तल सेभ गरिदिनु होला, यहाँनिर यसरी सेभ गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर म ब्याक गरिदिन्छु। ब्याक गरिसकेपछि तपाईको स्टोरीमा त्यहाँनिर धेरै भ्युज आउँदैन भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्टोरी, यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर म स्वत सहजै तरिकाले तपाईहरूलाई एकदम छिट्टोमा सिकाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले पब्लिक गराएको छु, who can see your story भनेको छ, यहाँनिर यसमा क्लिक गरिदिनु होला। यसमा पनि तपाईको यहाँनिर यो फ्रेन्ड अफ फ्रेन्डमा छ भने साथीहरू तपाईले हालेका स्टोरीहरू चाहिँ त्यहाँनिर तपाईको साथीले मात्र हेर्न पाउनुहुन्छ, तपाईसँग साथी नभएका साथीहरूले हेर्न पाउँदैन है त। त्यसैले गर्दा तपाईहरूले चाहिँ यहाँनिर कस्टमर आएको छ भने तपाईले रुचाएका व्यक्तिले मात्र हेर्ने हो। अब फ्रेन्ड एक्सेप्ट भनेको छ, त्यो फ्रेन्डहरूले मात्र हेर्नु जसको चाहिँ त्यहाँनिर तपाईँ नजिक हुनुहुन्छ। अब यहाँनिर तपाईले पब्लिक गरिदिनु हो भने तपाईको साथी भएका नभएका जो कोही साथीले पनि तपाईले हालेका स्टोरीहरू मजाले हेर्न पाउनुहुन्छ र त्यहाँनिर पब्लिक गरिदिने हो भने सोचेको भन्दा राम्रो तपाईले स्टोरीमा भ्युजहरू ल्याउन सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर म ब्याक गरिदिन्छु। ब्याक गरिसकेपछि तपाईले रिल्स भिडियोहरू हाल्नुहुन्छ, त्यो भिडियोमा पनि धेरै भ्युज आउन्न भने अब यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईले चाहिँ यहाँनिर रिल्स भनेको छ, यो रिल्समा यसरी क्लिक गरिदिनु होला। यो रिल्समा क्लिक गरिसकेपछि साथीहरू अब सिधै तल देख्न सक्नुहुन्छ, सो सेममै रहेको छ, यहाँनिर मैले पब्लिक गराएको छु, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा पनि तपाईको यहाँनिर फ्रेन्ड अफ फ्रेन्ड अथवा यिनीमा छ भने सम्झिनुहोस् तपाईले यहाँ पनि तपाईले पब्लिक गरिदिनु पर्ने हुन्छ है त। अब यहाँनिर पब्लिक गराउनु भयो भने तपाईको साथी भएका नभएका जो कोही साथीहरूले पनि तपाईको रिल्स भिडियोहरू मजाले हेर्न पाउनुहुनेछ। त्यसैले गर्दा यहाँनिर पब्लिक गराउनु भयो भने तपाईले राम्रो भ्युज ल्याउन सक्नुहुन्छ। यसरी पब्लिकमा राखेर तपाईले सेभ गराइदिनु होला है त। यहाँनिर जो जो मैले पब्लिक गराउनुहोस् भनेको छु त्यो पब्लिक गराउनुलाई इनकेस तपाईको पब्लिक छ भने त्यो पब्लिकै हुन दिनु होला है त। त्यस पछाडि यहाँनिर म ब्याक गरिदिन्छु। अब यो ब्याक गरिसके पश्चात साथीहरू यहाँनिर सबैभन्दा माथि देख्न सक्नुहुन्छ who people find your contact for you भनेको छ। अब यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसके पश्चात यहाँनिर तपाईलाई कसरी साथीहरूले कन्ट्याक्ट गर्ने त है, सो यो कुराको बारेमा सिकाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ who can send your friend request भनेको छ। अब यहाँनिर मैले देख्न सक्नुहुन्छ एभ्री वान गराएको छु है त। अब यसमा क्लिक गरिदिन्छु। यसमा तपाईले यहाँनिर फ्रेन्ड अफ फ्रेन्ड गराउनु भयो भने तपाईसँग साथी भएको साथीले मात्र बल्ल तपाईको फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्छ, त्यहाँनिर तपाईको फ्रेन्ड रिक्वेस्टमा देखिन्छ है। सो तपाईले यहाँनिर माथि एभ्री वान गराउनु भयो भने साथी भएकाको साथी जो कोही साथीले पनि तपाईको फेसबुक पेज प्रोफाइल मजाले हेर्न पाउनुहुन्छ अनि सहजै तरिकाले तपाईलाई आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यसलाई पनि एभ्री वान गराएर सेभ गराइदिनु होला त। योबाट पनि हामीले धेरै साथीहरूको तपाईको भिडियो भाइरल भयो भने त धेरै साथीहरूले फ्रेन्ड रिक्वेस्ट मजाले पठाउन सक्नुहुन्छ।
अनि यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर पनि मैले सो पब्लिक गराएको छु है त, who can see your friend list भनेको छ। यहाँनिर यसमा क्लिक गरिदिन्छु। यसमा पनि देख्न सक्नुहुन्छ यहाँनिर मैले पब्लिक गराएको छु। तपाईँहरूको यहाँनिर फ्रेन्ड अफ फ्रेन्ड अथवा यहाँनिर ओन्ली मी यिनीमा छ भने सिधै तपाईँले पब्लिक गराइदिनु होला है त। यो पब्लिक गराउनु हो जो तपाईँको त्यहाँनिर सो फ्रेन्डहरू चाहिँ त्यहाँनिर पब्लिक हुन्छन् अथवा तपाईँले जो कोही साथीले त्यहाँनिर देख्न पाउनुहुन्छ तपाईँको त्यहाँनिर फलोवर्समा बस्छन् है त। यसलाई पनि यहाँनिर तपाईँहरूले सेभ पब्लिक गराउनु पर्ने जरुरत हुन्छ। यति गराइसकेपछि तल देख्न सक्नुहुन्छ सेभको अप्सन, यसरी सेभ गरिदिनु होला है त। यसरी सेभ गरिसके पश्चात यहाँनिरबाट मैले जो कुराहरू सिकाइसकेँ यी सेटिङहरू तपाईँले पब्लिक गरिदिनु भयो भने साथीहरू अहिले तपाईँकोमा कति भ्युज आएको थियो र यो सेटिङहरू मिलाउनु भने कति भ्युज आउँछ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो हेरेर पनि बुझिसक्नुभएको छ, आफ्नो सेटिङहरू बनाइसक्नु भएको होला। पब्लिक छ भने ठिकै छ, नभएका साथीहरूले यही तरिकाले गराउनु होला। र यस्तै यस्तै फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू।